नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। लोकसेवा तयारीमा जुट्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एवं भनौँ परीक्षार्थी साथीहरू, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा पुनः तपाईलाई हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत हामी लोकसेवा आयोगका लागि अत्यन्त महत्त्वपूर्ण वस्तुगत तथा विषयगत प्रश्नहरू, विशेष गरी वस्तुगत प्रश्नहरू, अब्जेक्टिभ प्रश्नहरू चाहिँ प्रश्नोत्तर शैलीमा नियमित हामीले अभ्यास गर्दै आइराखेका छौँ। यसो त हामीले अघिल्लो खण्डमा समसामयिक अन्तर्गतको सन् 2025 लाई केन्द्रमा राखेर 31वटा प्रश्नहरू प्रस्तुत गरिसकेका छौँ। तपाईले त्यो भिडियो हेरिसक्नु भएको छ। आजको भिडियोमा समसामयिक सन् 2025 अन्तर्गतकै लोकसेवा परीक्षामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्न र तिनका सही उत्तरहरू यस भिडियोमा समेटिएका छन्, जुन परीक्षाका दृष्टिकोणले अत्यन्त उपयोगी छन्। म तपाईलाई जानकारी गराउन चाहन्छु। अघिल्लो भिडियोमा केही साथीहरूले कमेन्ट गर्नुभएको छ, सन् 2025 का प्रश्नहरू पनि कसरी चाहिँ समसामयिक खण्डभित्र परे, अध्ययन गर्नुहोला साथीहरू। मैले बनाएका भिडियोहरू, यस च्यानल अन्तर्गत आएका समसामयिकका पछिल्लोका भिडियोहरू आगामी रिसेन्टली हुने परीक्षाको लागि निकै महत्त्वपूर्ण छन्, ख्याल दिनुहोला। सुरु गरौँ प्रश्नहरूतर्फै। प्रश्न यहाँ देखिएको 29, 30 र 31 तपाईँले अघिल्लो भिडियोमा पढिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। अन्तर्राष्ट्रिय योग दिवस 2025 को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने रहेको थियो। थाइल्यान्डकी प्रधानमन्त्री पेटोङट्रान सिनवात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चोर्याएको अभियोग लगाउँदै सन् 2025 जुलाई 1 मा निलम्बन गरेको थियो भने एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल 7औं स्थानमा रहेको छ भनेर हामीले अघिल्लो भिडियोमा अध्ययन गरिसकेका छौँ। अब हामी प्रश्न 32बाट आजको भिडियोको सुरुवात गर्न चाहन्छौँ। प्रश्न नम्बर 32मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो सन् 2025 जुन 30 जुलाई 3 सम्म भएको थियो, स्पेनको सोभियामा भएको हो। संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सन् 2025 को जुन 30 देखि जुलाई 3 सम्म सोभिया स्पेनमा सम्पन्न भएको हो। प्रश्न 33 रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? निकै महत्त्वपूर्ण प्रश्न। 17औं ब्रिक्स शिखर सम्मेलन सन् 2025 जुलाई 5 देखि 6 रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको हो। 17औं ब्रिक्स शिखर सम्मेलन सन् 2025 जुलाई 5 र 6 रियो दी जेनेरियो ब्राजिलमा। प्रश्न 34 रहेको छ, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले द्वितीय स्थान हासिल गरेको छ। यो च्याम्पियनसिपमा प्रथम चाहिँ भारत भएको थियो। ख्याल दिनुहोला साथीहरू, श्रीलङ्कामा भएको थियो सन् 2025 को जुलाईमा कराते च्याम्पियनसिपमा नेपाल द्वितीय स्थान अर्थात् दोस्रो भएको थियो भने प्रथम पहिलो भएको थियो भारत। प्रश्न 34 पछि प्रश्न 35 तर्फ लागौँ। प्रश्न 35 मा रहेको छ, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो त साथीहरू? निकै महत्त्वपूर्ण प्रश्न। यसो त शेख हसिनालाई मृत्युदण्डको सजाय समेत सुनाइसकिएको छ। हामी त्यो प्रश्नतर्फ नियमित रूपमा आउनेछौँ। पहिला यो डेट आएको हुनाले यो पहिलो प्रश्न परेको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय सन् 2025 जुलाई 2 मा गरिएको हो। अब जेल भन्ने बित्तिकै जुलाई सम्झिनु होला होइन, जेल भनेको जुन जुलाई, यसरी यो लिङ्क राख्नु र 2 मा भनेर सम्झिनु होला। यदि प्रश्न सोधिहाल्यो भने बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेद भन्ने बित्तिकै जेल सम्झनु जुलाई 2 मा तपाईँले फर्स्ट नै रहेछ भनेर 1 2 मा लगाउनु होला साथीहरू। प्रश्न नम्बर 35 को सही एन्सर हो सन् 2025 जुलाई 2। प्रश्न 36 रहेको छ, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क हो global IME bank limited. Global IMI bank limited सन् 2025 को लागि ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको ब्याङ्क हो। प्रश्न 37 रहेको छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ त साथीहरू? 95औँ स्थानमा रहेको छ। अघिल्लो भिडियोमा साथीहरूले 101औँ भन्दाखेरि 95मा आइसकेको छ, कहाँ तपाईँले 101औँ भनिरहनु भएको, यो त गलत भयो नि त डाटा भन्नुभएको थियो साथीहरू। यो अघिल्लो सन्दर्भमा आएको र पछिल्लो सन्दर्भमा फेरि हेनलीले सन् 2024 पछि 2025मा निकालेको डाटा थियो, त्यसमा चाहिँ 95 स्थान भनेर उल्लेख गरेकाले यो प्रश्न यहाँ समावेश गरिएको छ साथीहरू। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल 95औँ स्थानमा रहेको छ। प्रश्न 38 रहेको छ, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? निकै महत्त्वपूर्ण प्रश्न छ। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो त साथीहरू? सन् 2025 को जुलाईमा गरेको थियो। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा सन् 2025 जुलाईमा गरेको हो। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? साथीहरू, तपाईँले हाम्रो च्यानल अन्तर्गतको क्विज पोस्ट हेर्नु भएको छ भने हामीले त्यहाँनिर यो प्रश्न राखेका थियौँ। धेरै साथीहरूले सही जवाब पनि दिनुभएको छ। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन् भन्दा कुलमान घिसिङ हुन्। अर्थात् Kulman Ghising global hero award 2025बाट सम्मानित हुने नेपाली हुन्। कुलमान घिसिङ जेनजी आन्दोलनपछिको अन्तरिम सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री समेत हुनुभयो। सहरी विकासको जिम्मा पनि उहाँले पाउनुभयो कुलमान घिसिङ। र कुलमान घिसिङले राजनीतिक दल उज्यालो नेपाल पार्टीमा आबद्ध हुनुभयो। उज्यालो पार्टी नेपालबाट फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा उज्यालो नेपाल मर्जिङ भइसकेपछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको रूपमा जानुभयो र पछिल्लो समय नेपाल सरकारले भनौँ न प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिमा लाग्ने मन्त्रीहरूलाई अथवा व्यक्तिहरूलाई मन्त्री पदबाट राजीनामा दिन आग्रह गरिसकेपछि कुलमान घिसिङले राजीनामा दिनुभएको छ र उहाँले राजनीतिक यात्रालाई सुरु गरेको घोषणा गर्नुभएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी बीचमा केही असहमतिहरू छन्, म त्यसको सदस्यता होइन, सदस्य होइन भनेर कुलमान घिसिङजीले अलिकति दोधारीयुक्त वचनहरू प्रयोग गरिरहनु भएको छ, प्रवचनहरू दिइरहनु भएको छ। यसको केही टुङ्गो आउला साथीहरू। अहिले हामीले जान्नुपर्ने विषय भनेको ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली कुलमान घिसिङ हुन् है त। प्रश्न 40 रहेको छ, कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि ब्राजिलले जितेको छ भने उपविजेता कोलम्बिया भएको छ। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि जित्न सफल राष्ट्र ब्राजिल हो। प्रश्न 42 रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन अर्थात् हामी त्यसलाई कोप 30 भन्छौँ, COP कोप 30 कहिले र कहाँ सम्पन्न भएको छ? निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, वातावरणसँग सम्बन्धित प्रश्न। कोप 30 जलवायु परिवर्तनको विषय निकै महत्त्वपूर्ण प्रश्न हो, यो पटक पटक सोध्ने गरेको छ। कोप 30 मात्र भइकन कोप 29 हैन, कोप 28, कोप 27 सँगका डाटाहरू हामीलाई निकै सान्दर्भिक हुने गर्दछन्। प्रश्न 42 ले भनेको हो, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको छ भनेर सोधेको हो। सन् 2025 को नोभेम्बर 10 देखि 21मा बेलेमको ब्राजिलमा यो सम्पन्न भएको छ। अघि नै हामीले भनिसकेका थियौँ यो बेलेमको ब्राजिल, यसमा पनि तपाईँले ख्याल दिनुहोला। सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म बेलेम ब्राजिलमा हुने गर्दछ। विशेषतः कोप 30 नोभेम्बरमै हुने गर्दछ है। कोप 30 विशेष नोभेम्बर महिनादेखि डिसेम्बरसम्म हुने गरेको कोप 30 यसपटक नोभेम्बर 10 देखि 21 सम्म भएको छ। यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको सम्मेलन पनि हो। जलवायु परिवर्तन सम्बन्धी पछिल्ला सम्मेलनहरूमा कोप 27 सन् 2022 नोभेम्बर 6 देखि 18मा सारम एल शेख इजिप्टमा भएको थियो भने कोप 28 सन् 2023 को नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म युएईमा भएको थियो। कोप 29 अर्थात् कोप 29 सन् 2024 को नोभेम्बर 11 देखि 12 सम्म बाकुको अजरबैजानमा अर्थात् अजरबैजानको बाकुमा सम्पन्न भएको हो। मैले अघि नै भने कोप विशेष गरी नोभेम्बरदेखि डिसेम्बरका महिनाहरूमा हुने गर्दछ। दोस्रो हप्तादेखि अथवा पहिलो हप्ता सकिएपछि दोस्रो हप्ता लाग्दैमा यसको सुरु हुने र डिसेम्बरको सुरुको हप्तासँग हुने भनेर एउटा नियम छ। कहिलेकाहीँ समय सन्दर्भमा परिवर्तन हुने, तलमाथि हुने क्रम हो, नभए चाहिँ नियममा नोभेम्बरदेखि डिसेम्बरमा यो भइसक्छ। जानिराखौँ, कोप 27 भएको रहेछ नोभेम्बर 6 देखि 18 सन् 2022मा, कोप 28 सन् 2023 नोभेम्बर 30मा र कोप 29 सन् 2024 को नोभेम्बर 11 देखि 12 बाकुको अजरबैजान अर्थात् अजरबैजानको बाकुमा सम्पन्न भएको हो। प्रश्न 43 रहेको छ, साङ्घाई सहयोग सङ्गठन SEO प्लसको शिखर सम्मेलन सञ्चालन कहिले भएको थियो? साङ्घाई सहयोग सङ्गठन SEO प्लसको शिखर सम्मेलन सञ्चालन भएको थियो, कहिले भएको थियो त साथीहरू? सन् 2025 अगस्त 31 सेप्टेम्बर 1 सम्म भएको थियो। अगस्त 31 देखि तियान्जिन भन्ने प्रान्त, चीनको तियान्जिन प्रान्तमा साङ्घाई सहयोग सङ्गठन SEO प्लसको शिखर सम्मेलन सञ्चालन भएको थियो। सन् 2025 को अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म साङ्घाई सहयोग सङ्गठनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन लगायतका विशिष्ट व्यक्तिहरूको संलग्नता भएको थियो, सहभागिता भएको थियो है। ठुलो रूपमा, अन्तर्राष्ट्रिय रूपमा, व्यापक रूपमा चीनले यो साङ्घाई सहयोग सङ्गठन SEO प्लसको शिखर सम्मेलन सञ्चालन गरेको थियो। प्रश्न 44 रहेको छ, मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुनुहुन्छ? मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुनुहुन्छ त साथीहरू? है, लुना भनिदिनु पर्यो साथीहरू, मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुनुहुन्छ? लुना भनिदिउँ भनेको मैले है, लुना सुन्नु भएको छ? ए लौ न भनिदिनुहोस् न भनेको मैले है, लुना लुइटेल हुनुभएको छ। मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा लुना लुइटेल हुनुहुन्छ साथीहरू, ख्याल दिनुहोला। निकै महत्त्वपूर्ण प्रश्न पनि हो, आउन सक्छ। मिस नेपाल वर्ल्ड 2025 को उपाधि लुना लुइटेलले जित्नु भएको हो। 45 प्रश्न, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? विश्वमा सर्वप्रथम एआईलाई मन्त्री बनाउने देश अर्थात् राष्ट्र कुन हो भनेको छ। यसलाई अल्बेनियाले एआई मन्त्री बनाएको हो। सन् 2025 को सेप्टेम्बर 11 मा डिएला नामको एआईलाई अल्बेनियाले मन्त्री घोषणा गरेको हो। भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासनका लागि भन्दै अल्बेनियाले सर्वप्रथम एआईलाई मन्त्री बनाएको छ सन् 2025 को सेप्टेम्बर 11 मा है। साथीहरू, उद्देश्य चाहिँ भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन भन्ने छ, किनभने एआईलाई त कुनै भ्रष्टाचार गरौँ पैसा कमाउँ भन्ने नै भएन, उसलाई छलकपट गरौँ भन्ने नै भएन, सिस्टममा चल्ने होला भनेर होइन। अब त्यस्तै किसिमको सिस्टम बनाइदियो भने त त्यो एआईले पनि ध्वस्त बनाउन सक्ला, त्यतातिर नलागौँ। जे होस्, अल्बेनियाले एआईको राम्रो प्रयोग गरेको छ, मन्त्री नै घोषणा गरिसकेको छ र नियुक्ति दिएको छ सन् 2025 को सेप्टेम्बर 11 मा। नाम हो डिएला। अब यसलाई यो नियुक्ति मिति भन्दा पनि विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश अल्बेनियाले बनाएको मन्त्रीको नाम के हो भनेर सोध्यो भने चाहिँ भन्नु होला डिएला है त। प्रश्न नम्बर 46 तर्फ लागौँ। बालन डी ओर अवार्ड 2025 विजेता खेलाडी को हुन्? बालन डी ओर अवार्ड 2025 मा विजेता हुने खेलाडी हुन् पुरुषतर्फ ओस्मान डेम्बेले, फ्रान्सका फरवार्ड हुन् यी खेलाडी। ओस्मान डेम्बेले भन्ने फ्रान्सको टिमबाट निकै प्रतिभाशाली खेलाडीको रूपमा चर्चित परिचित रहेका छन् ओस्मान डेम्बेले। त्यस्तै महिलातर्फ आइताना बोनमती स्पेनका हुन्, यी लगातार तेस्रो पटक जितेकी छन् यी आइताना बोनमती भन्नेले महिलातर्फमा। निकै महत्त्वपूर्ण प्रश्न हो, ख्याल गर्नुहोला। बालन डी ओरमा 2025 मा पुरुषतर्फ चाहिँ ओस्मान डेम्बेले र महिलातर्फ आइताना बोनमती हुन्। स्पेनका लागि यो महिलातर्फकी निकै चर्चित खेलाडीको नाम पनि हो आइताना बोनमती। प्रश्न नम्बर 46 पछि हामी प्रश्न नम्बर 47 तर्फ लाग्छौँ। प्रश्न नम्बर 47 ले भन्छ, चीनले नयाँ भू उपग्रह फेग्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? चीनले नयाँ भू उपग्रह फेङ्ग्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? सन् 2025 को सेप्टेम्बर 27 मा चीनले यो भू उपग्रहलाई सफलतापूर्वक प्रक्षेपण गरेको हो। ख्याल दिनुहोला मिति सन् 2025 को सेप्टेम्बर 27 मा।
यो उपग्रह मौसम पूर्वानुमान, वातावरणीय अध्ययन र जलवायु परिवर्तन निगरानीका लागि प्रयोग हुने बताइएको छ। यो उपग्रहले के गर्दो रहेछ भन्दा मौसमको पूर्वानुमान गर्ने, वातावरणीय अध्ययन र जलवायु परिवर्तनमा निगरानीका लागि यो प्रयोग हुने भनेर बताइएको छ। चीनले नयाँ भू उपग्रह फेङ्युन 308 सफलतापूर्वक सन् 2025 को सेप्टेम्बर 27 मा प्रक्षेपण गरेको हो। प्रश्न 48 रहेको छ, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? यो खेलकुदसँग सम्बन्धित प्रश्न अघि पनि राख्यौँ हामीले, तेक्वान्दो राखेका थियौँ सुरुमा, त्यसपछि बालुन डी आवरको कुरा आयो, स्पेनका खेलाडी महिलातर्फकी होइन ऐतोना भन्ने उहाँले जित्नुभयो भन्ने पुरुषतर्फको कुरा आयो, बेला ख्याल दिनु होला। सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? यो भारतले जितेको छ। फाइनलमा चिरपरिचित द्वन्द्वी पाकिस्तान विरुद्ध 5 विकेटले जित निकाल्दै भारत नवौं पटक एसिसी एसिया कप च्याम्पियन बनेको हो। सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो भनेर एसिसी एसिया कप च्याम्पियन बनेको कुन हो भनेर अघिल्लो प्रश्न थियो नि साथीहरू, नझुक्किनु होला। यो भारत भन्ने प्रश्न चाहिँ उत्तर चाहिँ एकै हो। प्रश्न कसरी सोध्छ त्यसमा तपाईँ नझुक्किनु होला भन्नको लागि यो प्रश्न मैले यहाँ लागेको छु। एसएससी एसिया कप च्याम्पियन भन्यो भने पनि भारत हो। सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो भने पनि भारत हो साथीहरू है त। प्रश्न नम्बर 48 को लागि हामी प्रश्न नम्बर 49 तर्फ आएका छौँ। एयर इन्डियाको ड्रिमलाइनर 787 जहाज जुन नयाँ दिल्लीबाट लन्डनका लागि उडेको थियो, यो दुर्घटनाग्रस्त भएको थियो, कहिले भएको थियो भनेर सोधेको प्रश्न हो। एयर इन्डियाको ड्रिमलाइनर 787 जहाज जुन नयाँ दिल्लीबाट लन्डनका लागि उडेको थियो, सन् 2025 को जुन 12 मा दुर्घटना भएको थियो, जसमा 241 जनाको दुखद निधन भएको थियो भने एकजना भने बाँच्न सफल भएका थिए। एयर इन्डियाको ड्रिमलाइनर 787 जहाज सन् 2025 जुन 12 मा दुर्घटनाग्रस्त भएको थियो। प्रश्न 50 रहेको छ, इजरायल हमासबीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको छ? साथीहरू, इजरायल हमासबीचमा युद्धविराम सम्झौता भयो होइन, हामीले विपिन जोशीलाई पर्खिरह्यौँ पर्खिरह्यौँ पर्खिरह्यौँ, तर पनि हमासी विद्रोहीबाट चाहिँ भनौँ न आतङ्ककारी समूहबाट विपिन जोशी फिर्ता ल्याउन सकेनौँ। यद्यपि इजरायली सरकारले पनि ठुलो पहल कदमी गरेको, नेपाल सरकारले पनि ठुलो पहल कदमी गरेको भन्ने जस्तो कुराहरू सुन्यौँ। इजरायलले पटक पटक जीवित छ भन्ने आशा देखायो, तर त्यो भुमरीमा हाम्रा विपिन जोशी गुमेका रहेछन्। यद्यपि इजरायल र हमासबीच युद्धविराम सम्झौता भन्ने भएको छ। सन् 2025 को अक्टोबर 11 मा यो सम्झौता भएको हो र उनीहरूबीचमा युद्धविराम सम्झौता भएपछि इजरायलले आफ्ना तर्फमा गिरफ्तारी गरेर राखेका हमास समूहलाई, अब हमासका व्यक्तिहरूलाई रिहा गरेको छ भने हमासले पनि इजरायलका व्यक्तिहरूलाई रिहा गरेको छ। तर इजरायलले हमासी नागरिकलाई सुरक्षित स्थानमा सुरक्षित तवरले राखेको जस्तो देखिन्छ, तर हमासले त्यो किसिमको व्यवहार प्रदर्शन गरेको देखिएन। इजरायल हमासबीच सन् 2025 को अक्टोबर 11 मा युद्धविराम सम्झौता भएको हो। यति भने ख्याल गर्नुहोला साथीहरू। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्छ प्रश्न नम्बर 51 ले। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ त साथीहरू? 76औं स्थानमा रहेको छ। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको छ भने सार्क राष्ट्र भुटान 21औं स्थानमा रहन सफल भएको छ। ग्लोबल पिस इन्डेक्स 2025 मा नेपाल 76औं स्थानमा रहेको छ। हामी 77औं जिल्ला हुनुभन्दा 76औं जिल्लामा छौँ। 75औं जिल्लामा मान्छे 76 हुँदा खुसी भएका थियौँ, 77 हुँदा त झन् गदगद भएका छौँ भनेर सम्झिनु होला। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार 76औं शान्त देशको रूपमा नेपाल रहेको छ। यो प्रतिवेदन अनुसार आइसल्यान्ड चाहिँ पहिलोमा रहेको छ, आइसल्यान्ड होइन, अब त्यहाँ भने भुटान चाहिँ 21औं स्थानमा रहेको छ। यो सार्क राष्ट्रमध्येको शीर्ष स्थानको देश हो भुटान। प्रश्न 52 रहेको छ, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? निकै महत्त्वपूर्ण प्रश्न हो। एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र, एसियाको कान्छो राष्ट्र आसियानको 11औं राष्ट्रको रूपमा कहिले बनेको हो भन्ने प्रश्न हो। सन् 2025 को अक्टोबर 26 मा यो सदस्य राष्ट्रको रूपमा बनेको छ। एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर 11औं सदस्य राष्ट्रको रूपमा अक्टोबर 26 मा बनेको हो भन्ने प्रश्न 52 को उत्तरसँगै प्रश्न 53 तर्फ लागौं।
जापानको इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? जापानको इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री हुन् सानाई ताकाइची भन्ने लिबरल डेमोक्रेटिक पार्टीकी अध्यक्ष समेत रहेकी सानाई ताकाइचीले सन् 2025 अक्टोबर 11मा संसदको तल्लो सदनले निर्वाचित गरेपछि जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री पाएको हो जापानले। नेपालले पनि पहिलो पटक महिला प्रधानमन्त्री सुशीला कार्कीलाई पाएको छ। यो निकै सान्दर्भिक विषय पनि भयो। सानाई ताकाइची भन्ने लिबरल डेमोक्रेटिक पार्टीकी अध्यक्ष जापानको इतिहासमा पहिलो पटक प्रधानमन्त्री बनिन् सन् 2025 अक्टोबर 21मा। प्रश्न 24 रहेको छ, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? जान्नु पर्यो साथीहरू। हामीले थाई सदस्य राष्ट्रहरूको बारेमा त हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेका हौँ होइन, गफ गरिसकेका हौँ, पढ्न पनि सुरु गरिसक्नु भएको होला संयुक्त राष्ट्रसङ्घ भनेर होइन। त्यहाँ चाहिँ हामीले एबिसीएफआरका कुरा गरेका थियौँ, एबिसी फ्राई भनेर थाई राष्ट्रहरूमा होइन, अमेरिका, बेलायत, चीन अनि फ्रान्स, रसिया रहेका छन् भनेर भने। अब संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू कुन कुन हुन् भनेको छ। यसमा चाहिँ बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया भन्ने रहेका छन्। यो लातभिया हो है त। बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लातभिया। यो लातभिया चाहिँ युरोपको कन्ट्री है। पहिला हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू लातभिया, माल्टा हुँदै पोर्चुगलसम्म पुग्नु भएको थियो नि, यही राष्ट्र हो लातभिया। यो चाहिँ नयाँ अस्थायी राष्ट्रको रूपमा सुरक्षा परिषदमा छिरेको छ। सन् 2026 को जनवरी 1मा यसको कार्यकाल सुरु हुँदैछ। यो जनवरी 1बाट यसको कार्यकाल सुरु भएको हो। भर्खर भर्खर सुरु भयो यिनीहरू राष्ट्रहरू चाहिँ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लातभिया रहेका छन्। सन् 2026 को जनवरी 1बाट यिनको कार्यकाल सुरु भएको हो। यो भर्खर भर्खर उनीहरूले त्यो कार्यकाल सुरु गरेका छन्, ख्याल दिनुहोला। प्रश्न नम्बर 54 निकै महत्त्वपूर्ण छ। यो Bahrain, Congo, Liberia, Colombia, Latvia यति चाहिँ जान्नु पर्यो। Bahrain, Congo, Liberia, Colombia, Latvia है साथी, सजिलो छ नि, एकदम जान्नु होला। प्रश्न नम्बर 54 पछि प्रश्न नम्बर 55 तर्फ लाग्छौँ। इथियोपियामा 12,000 वर्षपछि हाइली गुम्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? इथियोपियामा 12,000 वर्षपछि हाइली गुम्बी ज्वालामुखी विस्फोट कहिले भएको हो त साथीहरू? सन् 2025 को नोभेम्बर 23मा भएको छ। इथियोपियामा 12,000 वर्षपछि हाइली गुम्बी ज्वालामुखी विस्फोट भएको हो सन् 2025 को नोभेम्बर 23मा। प्रश्न नम्बर 55 पछि प्रश्न नम्बर 56 तर्फ लागौँ। प्रश्न नम्बर 56 ले भन्छ, सरकारले मौरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? सरकारले मौरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? साथीहरू, यहाँ प्रश्न नम्बर 58 पनि आएछ। थाइल्यान्ड र कम्बोडिया बीच युद्धविराम गर्ने सहमति कहिले भएको हो भन्ने प्रश्न। हामी उत्तरतर्फ त लागि नै हाल्छौँ। सरकारले मौरिससँगको दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय गरेको हो विक्रम सम्वत 2082 साल कार्तिक 12 गते अर्थात् सन् 2025 अक्टोबर 29 का दिनमा दोहोरो कर मुक्ति सम्झौताबाट सरकारले मौरिससलाई हटाउने निर्णय गरेको छ। यो खारेज गर्ने निर्णय गरेको हो सन् 2025 को अक्टोबर 29मा, नेपाली मिति 2082 साल कार्तिक 12 गते। प्रश्न नम्बर 57 तर्फ लागौँ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो? रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो? सन् 2025 को डिसेम्बर 4 देखि 5 मा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण भएको थियो सन् 2025 डिसेम्बर 4 देखि 5 मा। निकै महत्त्वपूर्ण प्रश्न, ख्याल दिनुहोला। प्रश्न नम्बर 56, 57। अब प्रश्न नम्बर 58 तर्फ लाग्छौँ। थाइल्यान्ड र कम्बोडिया बीच युद्धविराम गर्ने सहमति कहिले भएको हो? निकै महत्त्वपूर्ण प्रश्न। सन् 2025 को डिसेम्बर 27 मा थाइल्यान्ड र कम्बोडिया बीच युद्धविराम गर्ने सहमति भएको छ सन् 2025 डिसेम्बर 27 को दिनमा। निकै महत्त्वपूर्ण प्रश्नहरू हुन् यी पछिल्ला डाटाका अथवा डेटका भनौँ न। सन् 2025 अक्टोबर 29, सन् 2025 डिसेम्बर 4 र 5 भ्लादिमिर पुटिन, त्यस्तै थाइल्यान्ड र कम्बोडिया बीच युद्धविराम सहमति डिसेम्बर 27 मा भएको छ सन् 2025 को अन्तिम अन्तिमतिर भएको। निकै महत्त्वपूर्ण डाटाहरू ख्याल दिनुहोला। प्रश्न नम्बर 58 पछि हामी प्रश्न नम्बर 59 तर्फ लाग्छौँ। प्रश्न नम्बर 59ले भन्छ, बैंक अफ the year 2025बाट सम्मानित हुने नेपाली बैंक कुन हो भन्छ। बैंक अफ the year 2025बाट सम्मानित हुने नेपाली बैंक कुन हो? बैंक अफ the year 2025बाट सम्मानित हुने बैंक हो Citizens Bank International Limited. Bank of the year 2025बाट सम्मानित हुने नेपाली बैंक सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडलाई धेरै धेरै बधाई शुभकामना पनि भन्छौँ।
र यो सेसनको लागि अन्तिम प्रश्न, अन्तिम जानकारी, प्रश्न नम्बर 59 पछि प्रश्न नम्बर 60 नराखिकन म यो प्रश्नलाई जानकारीको रूपमा समावेश गरिराखेको छु साथीहरू। यो हो नोबेल पुरस्कार 2025, निकै महत्त्वपूर्ण डाटा छ नोबेल पुरस्कार 2025। सुरु गरौँ साथीहरू। नोबेल पुरस्कार 2025 यो टिपोट गर्नुहोला, धेरै नै अध्ययन गर्नुहोला साथीहरू। दुईटा प्रश्न नोबेल पुरस्कारबाट अथवा एउटा प्रश्न अनिवार्य रूपमा अथवा जोड मिलाउमा पक्कै सोध्ने खालको प्रश्न हो नोबेल पुरस्कार 2025। यहाँ रहेको छ चिकित्सा शास्त्रतर्फको मेरी ब्रनको अमेरिकाकी नागरिक, फ्रेड ऱ्यास्डेल अमेरिका र सिमोन सागागुची भन्ने जापानकी नागरिकलाई यो चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2025 दिएको छ। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी सेल है, रेगुलेटरी टी सेल भनिने विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुने तथा पत्ता लगाउन गरेको विशेष योगदानका लागि यिनलाई पुरस्कृत गरिएको छ। के को लागि दिएको छ भन्दा शरीरको प्रतिरोधात्मक प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोषहरूको रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि यो पुरस्कार दिएको छ भनेर। कसलाई दिएको त? मेरी ब्रनको ऱ्यासडेल सिमोन, मैले अस्ति पनि भनेको थिएँ, मेरी ऱ्यासडेल सिमोनलाई दिएको रहेछ, अथवा मेरी फ्रेन्ड ऱ्यासडेल, मेरी फ्रेन्ड सिमोन भनेर सम्झनु होला भनेर भनेको थिएँ। चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार पाउने विजेता हुन् तिनवटा है। यो निकै महत्त्वपूर्ण प्रश्न पनि, डाटा पनि हो, ख्याल दिनु होला साथीहरू। त्यस्तै अर्को रहेको छ भौतिक शास्त्रतर्फको। भौतिक शास्त्रतर्फमा चाहिँ जोन काल्क बेलायतका, मिसेल एच डिब्रेट फ्रान्सका र जोन एम्स मार्टिनिस भन्ने अमेरिकाका नागरिकले दैनिक डिजिटल सञ्चार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ स्तरमा पुर्याउने उपआणविक क्वान्टम टेक्नोलोजी हुनुपर्छ, क्वान्टम टेनोलिङ सम्बन्धी अनुसन्धानका लागि यिनलाई दिएको छ भनेर भनेको छ। यो भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाउनेमा John Kalk, Michel H Devoret, John M Martinis भन्ने रहेका छन् भने हामी अब रसायन शास्त्रतर्फ आउँछौँ, केमिकलतर्फ होइन, हामी यसलाई केमिस्ट्री भन्छौँ के रसायन शास्त्रतर्फको केमिस्ट्री भन्छौँ है। रसायन शास्त्रतर्फमा चाहिँ को को रहेछन् त साथीहरू? सुसुमु कितागावा जापानका, Richard Robson Australia, Omar A Yaghi भन्ने अमेरिकाको, उनीहरूलाई चाहिँ मोलिकुलर आर्किटेक्चरको नयाँ शैली विकास गरे बापत है त, मोलिकुलर आर्किकल्चरको नयाँ शैली विकास गरे बापत दिएको रहेछ। यो कहिलेकाहीँ किन सोध्छ साथीहरू यसरी भने, के को बारेमा दिएको, केलाई भनेर दिएको भनेर सोध्न सक्छ भनेर मात्र है त। मोलिकुलर आर्किटेक्चरको नयाँ प्रविधि अपनाए बापत अथवा विकास गरे बापत चाहिँ सुसुमु कितागावा, रिचर्ड रोब्सन र ओमार एम एगीलाई यो रसायनशास्त्र केमिस्ट्रीको दिएको छ। अब यहाँ साहित्य, शान्ति र अर्थशास्त्र रहेको छ साथीहरू। साहित्यतर्फमा लास्लो क्रान्जा होकाई भन्ने हङ्गेरीका छन् यो विजेता, साहित्यतर्फको विजेता यसपालि लास्लो क्रान्जनी होकाई। लास्लो भयो साहित्य त लास्टै स्लो भयो भन्ने साहित्यतर्फको लास्लो भन्ने हङ्गेरीका नागरिक प्रलयकारी भएबीच पनि प्रभावशाली र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पनि पुष्टि गर्न सफल भएकाले, प्रलयकारी छ नि त हङ्गेरीमा त होइन, निकै नै छ भोकमरीका कुराहरू, आन्तरिक द्वन्द्वका कुराहरू छन्, त्यसमा पनि प्रभावशाली र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पुनः पुष्टि गर्न सफल भएका कारण साहित्यतर्फको नोबेल पुरस्कार 2025मा लास्लो क्रान्जा होकाई भन्ने हङ्गेरीका नागरिकलाई दिएको छ। अब हामी शान्तितर्फको आउँछौँ। शान्तितर्फकोमा मारिया कोरिना मचाडो भन्ने भेनेजुएलाका नागरिक मारिया कोरिना मचाडोलाई दिएको छ। भेनेजुएलाका कुरा त भर्खर भर्खर हामीले सुनिहाल्यौँ, अमेरिकाले भेनेजुएलाका राष्ट्रपति मुरुदोलाई चाहिँ गिरफ्तार गरे, अपहरण गरे र न्युयोर्क पुर्याए, अदालतमा उपस्थित पनि गराए होइन। अहिले भेनेजुएला र अमेरिका बिचमा द्वन्द्व कायम छ। भेनेजुएलालाई अमेरिकाले उपनिवेश जस्तो राष्ट्रको रूपमा बनाउन खोजिराखेको छ। शान्तितर्फको मारिया कोरिन मचाडोलाई भेनेजुएलाका नागरिकलाई चाहिँ शान्तितर्फको विजेता अथवा यो नोबेल पुरस्कार 2025बाट सम्मानित गरिएको छ। प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत भनेर दिएको छ। यिनलाई चाहिँ प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत यिनले पाएका छन्। मारिया कोरिना मचाडो भन्ने कहाँका नागरिक त? भेनेजुएलाका नागरिक है त। त्यस्तै अर्थशास्त्रतर्फको नोबेल पुरस्कार जोएल मोकिर नेदरल्यान्ड्सका छन्, फिलिप अगिघन फ्रान्सका र पिटर होबिट भन्ने क्यानाडाका नागरिकलाई अर्थशास्त्रतर्फको नोबेल पुरस्कारहरू दिएको छ। उनीहरूलाई चाहिँ नवप्रवर्तन र आर्थिक वृद्धिबीचको सम्बन्धबारे गरेको गहन र व्यापक अनुसन्धानको बारेमा दिएको, नवप्रवर्तन र आर्थिक वृद्धिबीचको सम्बन्धबारे गरेको गहन र व्यापक अनुसन्धानको लागि यिनीहरूलाई अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दिएको हो साथीहरू।
यो थियो नोबेल पुरस्कार 2025बाट सम्मानित हुने अथवा प्राप्त गर्ने चिकित्सा शास्त्रतर्फका, भौतिक शास्त्रतर्फका, रसायन शास्त्रतर्फका, साहित्य, शान्ति र अर्थशास्त्रतर्फका व्यक्तिहरू, उनीहरूले के के विधामा के के गरे बापत उनीहरूलाई यो नोबेल पुरस्कार प्रदान गरिएको रहेछ त भन्ने यो जानकारी थियो। यो जानकारी सँगसँगै आजको लागि सन् 2025 को समसामयिक खण्ड यहीँ सकिन्छ। यो सेसनमा हामीले अघिल्लो एउटा प्रश्नको भिडियो र यो प्रश्नको भिडियो गरी सन् 2025 का समग्रमा समसामयिक खण्डहरूलाई, प्रश्नहरूलाई समावेश गरेका छौँ र सन् 2025 सकिएको छ साथीहरू। अर्को भिडियोमा हामी सन् 2026 का महत्त्वपूर्ण तिथिमितिहरू, महत्त्वपूर्ण दिवसहरूका बारेमा, महत्त्वपूर्ण जानकारीका विषयमा पुनः भिडियोमा समावेश गरेर प्रस्तुत गर्नेछौँ। तपाईँको अध्ययन अझ गहकिलो, अझ तार्किक, अझ उद्देश्यमूलक बनोस्। तपाईँलाई हाम्रो च्यानल कस्तो लागिराखेको छ कृपया कमेन्ट, सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै साथीभाइहरूलाई यो भिडियो सेयर गरेर लोकसेवा तयारीको लागि उत्कृष्ट नतिजा ल्याउनलाई उत्प्रेरित गरिदिनुहोला भन्दै आजको भिडियोबाट सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिट बिदा चाहन्छ। नमस्कार।